अनि उहाँले मान्नु भएन। उहाँले तपाईँ त तान्नुहुन्छ के के लानुहुन्छ अब थाहा पाइहाल्नु। अनि भएको थिएन होइन। अब आठौँमा अब केपी ओली र जेएन खनाल चुनाव लड्नुभयो, इगो एउटा भयो। नौमा चाहिँ आठौँमा केपी नभई हुँदैन, पार्टी नै चल्दैन भन्नुभएको मान्छेले नौमा अधिवेशनमा चाहिँ फेरि आफै उठ्नुभयो अनि केपी र उ गर्नुभयो, इगो अर्को इगो भयो। अर्को कुराहरू भनेको चाहिँ अब वामदेव गौतम होइन, अब यहाँ प्रकाश मान्जीले 10,000 भोट ल्याएर जित्नुभयो, उहाँले 40,000 भोट ल्याउनु भयो, हार्नुभयो। अनि त्यसपछि प्रधानमन्त्री बन्ने ख्वाब चाहिँ बिग्रियो भनेर उहाँमा अर्को इगो। अनि इगोले काम गर्यो। इगो भनेको चाहिँ यस्तो चिज हो जसले समस्या हल गर्दैन। त्यसमा इगोबाट मुक्त हुनुपर्छ। जे देशको निम्ति, जनताको निम्ति, पार्टीको निम्ति जे गर्नुपर्ने त्यो गर्नुपर्छ। इगोमाथि
दाइले प्रधानमन्त्रीको इगो चाहिँ के हो भनिदिनु भएन, त्यो पनि प्रश्न पार्नु।
होइन, मैले भने प्रधानमन्त्री चाहिँ गएको नि त। अनि अझ भने मैले अब 70को चुनावमा दलको चुनाव भयो, दलको चुनावमा चाहिँ केपी र जेएन उठ्नुभयो, केपी जित्नुभयो, उहाँ हार्नुभयो। दुइटैको नाम भनेको छु, तपाईँले कसरी दोहोऱ्याएर सुन्नुभयो? दुइटैको भनेको छु, प्रत्येकमा उहाँ गाँसिनु भएको छ, पार्टीमा अध्यक्षमा पनि र संसद दलमा चाहिँ भयो। अनि जेएन कमर्सन त्यो पनि गाँसियो। अनि
अन्तिममा एउटा अब के नेकपा दुर्घटना उन्मुख हो के हो?
अब मेरो विचारमा दुर्घटनामा गएर कसैलाई फाइदा हुँदैन, दुर्घटनामा जानु हुँदैन। फेरि पनि यो दुई पार्टीको एकताको निम्ति दुईटा अध्यक्षले, किनभने अब केपी ओलीको बालकोटको घरमै एकताको चाहिँ प्रस्ताव लिएर आउनुभएको थियो, स्थायी समितिमा हामी थियौँ, प्रस्ताव ल्याउनु भयो, सबैले ताली ठोक्नुभयो, गडगडाहट। मैले के भने एकता गर्नुहोस्, तर पानी मिसिएको जस्तो एकता भएन भने दुई गिलासको पानी एउटै रङको पानी राख्दाखेरि जसरी छुट्याउन सकिँदैन नि, त्यो भएन भने एकता दह्रो हुँदैन। र एकता गर्नुहोस् तर त्यो गर्नुहोस् भने हुन्छ भन्ने भन्नु न।
दाइ अब
अब त्यो भन्नुभयो, यसरी एकता भयो। एकता भएपछि चाहिँ के त भन्दाखेरि चाहिँ महाधिवेशनसम्म दुई अध्यक्षले सहमति नभइकन केही काम गर्नु हुँदैन भन्ने कुरो भएको। तर अहिले दुई अध्यक्षलाई काम निर्णय गर्न नदिने कुरा आएपछि यो तमाम समस्या उत्पन्न भयो। किनभने यो जेठभन्दा पहिले नै महाधिवेशन सक्नु पर्थ्यो, एकता हुँदाखेरिको शर्त त्यही हो होइन। र त्यसलाई पर सारेर माघ 15-19 को चाहिँ केन्द्रीय कमिटीको बैठकले होइन अब यो यो महाधिवेशन चाहिँ के अरे यो
चैतको 25-30
चैतभित्र सक्ने 25-30 डेटै छ के अरे होइन, त्यो भन्यो। नत्र त्यो विधि अनुसार भनेको अस्तिको जेठभन्दा पहिले सक्नुपर्ने। तर आज मैले त्यहाँ राखेको कुरा के हो भने सबै कुरा दोष चाहिँ केपीलाई लगाएर हुँदैन। केपीले बोली चाली शैली व्यवहार टाइम टेबलमा ध्यान दिनुपर्छ, उहाँको कमजोरी छ, पर्याप्त छ, लेख्न तरिका छ। तर के हो भन्दाखेरि चाहिँ दार्चुलाको कुनै अब क्वारेन्टाइनमा चाहिँ अप्ठ्यारो पर्यो भने केपीलाई गाली गर्ने। र मैले भने महाभूकम्प गयो, केपी ओली अध्यक्ष हुनुहुन्थ्यो, उहाँले लाखौँ युवा कार्यकर्ताहरू मेची महाकाली कुदाउनु भयो र म होइन उमेरमा मभन्दा पाएको भनेको चाहिँ होइन दुईजना मात्रै हुनुहुन्छ यहाँ होइन, के एकजना केही महिनाले एकजना 3 वर्षले भन्दाखेरि चाहिँ काठ बोक्न गएको छ भत्किया घरको चाहिँ त्यो गर्नुपर्छ भनेर मेची महाकाली सबै चाहिँ परिचालित भए। तर कोरोनाको निम्ति चाहिँ सिङ्गो पार्टी परिचालित हुनु पर्दैन, अनि कहीँ परिचालित छैन। अनि महाधिवेशन गर्ने भनेको छ, संस्था नवीकरण छैन। कार्यालय मैले बुझेँ, नबुझी तथ्य नबुझी बोल्दिनँ, कुनै नवीकरण भएको छैन। मैले आज त्यहाँ उठाएँ, तपाईँहरू यो हलमा बसेको स्थायी समितिका सदस्यहरू को कोले नवीकरण गर्नुभएको छ? पार्टी नियमअनुसार हरेक वर्ष नवीकरण गर्नुपर्छ, नवीकरण गरेपछि उसको वैधता समाप्त हुन्छ। वैधानिकको कुरा तिन हात उफ्रिने, तर आफ्नै नवीकरण पनि भएको छ कि छैन, अनि प्रत्येक सातै प्रदेशका चाहिँ कमिटीको चाहिँ नवीकरण भएको छ कि छैन, जिल्ला 77 जिल्लाको नवीकरण भएको छ कि छैन, नगर कमिटीको भएको छ कि छैन भन्दाखेरि चाहिँ यसको जवाफ कोहीसँग छैन। अनि भएभरको सबै खोट जति चाहिँ केपी ओलीलाई अनि आफ्नो ताप्लामाथिको जिम्मेवारी, जस्तो प्रदेश इन्चार्जहरूले चाहिँ त्यो प्रदेश मनीको काम भएको नभएको हेर्नु पर्दैन होइन, संस्था नवीकरण, सङ्गठन परिचालन होइन आदि इत्यादि र सरकारले गरेका राम्रा कामको चाहिँ निम्ति होइन सघाउने, प्रचार लैजाने, खराब काम छ भने च्यानलबाट चाहिँ यो खराब हो करेक्सन गरेर भनेर लैजाने दायित्व हो, पार्टी त्यो हो। तर ती केही भएको छैन। अनि भएभरको मैले भने नि झापाको केचनामा चाहिँ कुनै क्वारेन्टाइनमा अप्ठ्यारो पर्यो, यो सबै केपी ओलीको दोष होइन। अनि त्यसपछि चाहिँ अब हुम्लाको चाहिँ महिला गाविसमा चाहिँ अब त्यहाँ क्वारेन्टाइनले काम गरेन अनि केपी ओलीलाई दोष। यो तरिका जुन देशभरि भएको छ, सबै अञ्चल इन्चार्जहरूको पनि हालत त्यही छ, जिल्लाका त्यही छ र सचिवालयको त कामै त्यही छ। र चाहिँ त्यसले गर्दा यो सचिवालयले काम गर्ने देखिएको छैन। त्यस हुनाले सचिवालयले अप्ठ्यारो पार्ने भए के
यो सचिवालय विघटन गर्नुपर्छ भन्ने पनि हो।
होइन, मैले काम गरेन किन सचिवालयमा अब मेरो फल्ना मान्छे नियुक्ति गर्ने यस्तै मात्रै बहस गर्ने हो, नीति सिद्धान्तमा कहीँ बहस गर्नु पर्दैन। हामीले हेऱ्यौँ अस्ति सचिवालयकाले बोलिसकेपछि चाहिँ स्थिति गम्भीर रहेछ। मैले आज भने कि यो 2.5 वर्षसम्म यो सचिवालयले कसरी ल्याएछ, उहाँहरूको बोली सुन्दाखेरि त अचम्म लाग्यो कि यहाँसम्म जुन आयो त्यो नै ठुलो कुरो हो।
अनि दुईजना अध्यक्ष भेट्नु भएछ, के रहेछ खास?
यतिन्जेल त दाइ, यतिन्जेल त
दुईजना अब भनेको दुईजना अध्यक्ष सल्लाह गर्ने, दुई पार्टी एकता भएको आधारमा सल्लाह गर्ने, डिसिजन गर्ने, त्यो गर्यो भने अगाडि बढ्छ। सचिवालयमा छलफल गरेर केही टुङ्गो लाग्छ भन्ने कुरो देखिएन।
अब दुई पाइलटहरू नै झगडा गर्न थालिसके कसरी
दाइ सुन्नु न,
होइन, झगडा गऱ्यो भनेदेखि अब झगडा गरेपछि त त्यसको बेग्लै कुरो भयो।
होला अब?
मेरो सुझाव हो यो चाहिँ, तपाईँहरू मार्फत सुझाव हो।
तर बिहान दुईटा अध्यक्ष कमरेडको बीचमा समझदारी अनुसार आज मन्त्री परिषदको बैठक नबस्ने, स्थायी कमिटीको बैठकलाई निरन्तरता दिने भन्ने भएको रहेछ। यसका बावजुद मन्त्री परिषदको बैठक भयो र सरकारले आज नै संसदको चालु अधिवेशनलाई अन्त्य गर्ने सिफारिस राष्ट्रपति समक्ष गर्यो र त्यस पछाडि अध्यक्ष कमरेड प्रचण्डले त्यसबारेमा बिहान आज मन्त्री परिषदको बैठक नबस्ने कुरा र आज त्यस प्रकारको संसद अधिवेशनको अन्त्य गर्ने निर्णय पनि नगर्ने समझदारी भएको थियो। त्यसैले यस्तो नहुनु पर्ने हो भनेर अध्यक्ष एवं प्रधानमन्त्री कमरेडसँग कुरा गर्नको लागि भनेर बैठक स्थगित गरियो। त्यस पछाडि अध्यक्ष कमरेड प्रचण्ड र महासचिव कमरेड विष्णु पौडेलले अध्यक्ष एवं प्रधानमन्त्री कमरेड र सचिवालयका अरू केही कमरेडहरू सहित त्यहाँ त्यसबारेमा छलफल भयो। अब त्यो बिहान कुरा भएको भए पनि यसले केही गर्दैन भनेर उहाँले चाहिँ त्यो निर्णय भइसकेको जानकारी फेरि गराउनु भयो। र यही परिस्थितिको बिचमा पार्टी एकता गम्भीर सङ्कटको मोडमा पुग्न लागेको त होइन भन्ने गम्भीर चासोसहित आज बैठकले पुनः पार्टी एकतालाई हर हालतमा रक्षा गर्न र सुदृढ गर्न र पार्टी, सरकार र राष्ट्रको आवश्यकतालाई पनि पुरा गर्ने गरी अगाडि बढ्न आपसी छलफल गर्नुपर्ने आवश्यकता महसुस गरेका कारणले पर्सि 11 बजेको लागि सम्मका लागि स्थायी कमिटीको बैठक स्थगित गरिएको छ। आजदेखि नभए सम्भवतः भोलि दिनभर अध्यक्ष कमरेडहरूको बीचमा र विभिन्न अरू जिम्मेवार कमरेडहरूको बीचमा पनि पार्टीमा देखा परेको अहिलेको सङ्कट र त्यसको समाधानको बारेमा छलफल हुनेछ र पर्सि 11 बजे पुनः स्थायी कमिटीको बैठक बस्नेछ।
बस्दा बस्दै राष्ट्रपति कार्यालय पुगेर प्रचण्ड आउनुभयो, के भन्नुभयो राष्ट्रपति कहाँ गएर आएपछि?
अध्यादेशको पनि भेटेर फर्किनु भयो, के भन्नुभयो र यहाँ भित्र?
पछि सम्बोधन पनि गर्नुभयो तपाईँको बैठकमा।
कमरेड प्रचण्ड राष्ट्रपति कहाँ जानुभएको कुरा चाहिँ विशेषतः फेरि यो अहिलेको परिवेशमा संसद अधिवेशनको अन्त्य भइसकेपछि अध्यादेश जस्ता विषयहरू पनि चर्चामा आएकोले त्यसबारेमा आफै अहिले त्यो स्थिति होइन भनेर राष्ट्रपति समक्ष अनुरोध गर्न जानुभएको हो। राष्ट्रपतिले र सम्माननीय प्रधानमन्त्री दुवैजनाले अहिले अध्यादेश आइसकेको छैन भनेर राष्ट्रपतिले भन्नुभएको र प्रधानमन्त्रीले पनि अहिले नै म अध्यादेश जारी गर्ने स्थितिमा होइन भन्नुभएको जानकारी बैठकलाई पछाडि गराउनु भएको छ।
भनेको तपाईँहरूको आशयको अध्यादेश आउन सक्छ कि
संसद अधिवेशन अन्त्य गर्नुपर्ने कारण चाहिँ के रहेछ?
त्यो चाहिँ प्रधानमन्त्रीले आएर बैठकलाई जानकारी गराउनु भएको छैन, उहाँ बैठकमा आउनु भएको छैन। त्यसबारेमा चाहिँ थप अहिले हामीले भन्न सक्ने स्थिति भएन। अन्त्य त कहिले न कहिले गर्नु पर्थ्यो, तर त्यो सरकारको क्षेत्राधिकारभित्रको कुरा पनि हो। तर पनि अहिले नै किन अन्त गर्नु पर्यो आजै बैठक राखेर भन्ने बारेमा चाहिँ बैठकलाई जानकारी छैन। त्यो सरकारले स्पष्ट पार्न सक्ने कुरा भयो।
पार्टीभित्र सङ्कट आएको कुरा गर्नुभएको थियो, के हो त्यो सङ्कट भने?
अध्यादेशको सन्दर्भमा चाहिँ केही सङ्केत पाउनु भयो?
अनि प्रचण्डले त्यहाँ बैठकमा के भन्नुभयो पछि
पार्टीभित्र छलफल पनि भयो?
अहिले तल राख नि तिमीहरू भुइँ।
अध्यादेशको सन्दर्भ
मैले अघि भनेको कुरामा सबै आइसक्यो।
नै सङ्कट भने के हो? अहिले हजुरले फोकस गरेर
ओइ बुम तल राख।
पार्टी एकतामा सङ्कट भन्नाले के बुझिन्छ, के हुन्छ?
के हो त्यो कसरी आयो, कसरी आयो?
पार्टी एकताको सङ्कट भने के हुन्छ?
हो त्यो बुझाइदिनु।
सङ्कटमै
पार्टी एकतामा खतरा उत्पन्न भयो भन्ने हुन्छ।
भएकै हो त त्यसो भए।
अब भाषा पनि मैले नै सिकाउनु पर्छ तपाईँहरू जस्तो पत्रकार मित्रहरूलाई। पार्टी एकतामा सङ्कट भन्ने त स्वतः स्पष्ट छ, तर यो सङ्कटबाट पार्टीलाई बचाउनुपर्छ, पार्टी एकताको रक्षा गर्नुपर्छ, पार्टी एकतालाई सुदृढ गर्न अन्तिम प्रयत्न गर्नुपर्छ भनेर हामी छलफलमा केन्द्रित हुने निर्णय लिएका छौँ।
अन्तिममा एउटा जस्तै तपाईँहरू गुट भेला पनि उही ढङ्गले अगाडि बढाइरहनु भएको छ, अनि पार्टी एकतालाई जोड दिने विरोधाभासपूर्ण कुरा भयो।
ए अगाडि नबोल।
केही विरोधाभास छैन, छलफलहरू पनि भइराखेकै छन्, औपचारिक बैठक पनि भइराखेकै छ। त्यस कारणले मुख्य निष्कर्ष चाहिँ औपचारिक बैठकले लिन्छ।
जस्तै प्रधानमन्त्री ओलीको पार्टी अध्यक्षबाट प्रधानमन्त्रीबाट राजीनामा माग भइरहेछ नि, त्यो कुराहरू होइन, त्यो फेरि उठिरहेछ नि।
बैठक त विभिन्न विषयमा छलफल गर्नलाई नै बोलाइन्छ। त्यो बैठकमा विभिन्न विषयमा छलफल हुन्छ। पार्टी र सरकारलाई कसरी सफल बनाउने, पार्टी र सरकारको सन्दर्भमा के आजको आवश्यक कुरा हुन्छ त्यो निर्णय लिने र देशको अहिलेको आवश्यकतामा पार्टी र सरकारले कसरी सम्बोधन गर्ने भन्ने बारेमा विभिन्न कोणबाट छलफल हुनुलाई अस्वाभाविक भन्न मिल्दैन। त्यो छलफल जारी छ।
बैठक किन अवरुद्ध भएको भन्ने कुरो मलाई भन्दा बढी तपाईँहरूलाई थाहा भइसकेको छ। त्यहाँ चाहिँ
तपाईँले आज बोल्नु पनि भयो त्यहाँ स्थायी कमिटीमा, त्यो त के बोल्नु भयो यसो भनिदिनु नि।
बोले,
अब हामीले त सुनेनौँ।
मैले बोलेको कुरो चाहिँ के भयो भने अस्ति जुन 17 जनाले पहिले यो विषयमा बोल्नुभयो नि, त्यो नै गम्भीर विषय भयो। सचिवालयकै 4 जना 5 जना मान्छेले जे बोल्नुभयो कि सम्माननीय प्रधानमन्त्री र पार्टी अध्यक्ष प्रतिको चाहिँ चरम अपमानजनक शब्दहरू, अब रियाक्सनरी हो, प्रतिगमनकारी हो लगायतका शब्दहरू, हजारौँ शब्दहरू मैले टिपेको छु र त्यस्ता शब्दहरूले परिस्थिति बिथोलियो भन्ने मेरो बुझाइ हो। र विवाद हुन्छ, आलोचना हुन्छ, आलोचनाको सीमा हुन्छ। कम्युनिस्ट पार्टीभित्रको आलोचना भनेको म पनि 46 वर्षदेखि लगातार चाहिँ निरन्तर सङ्घर्ष गर्दै आएको यो पार्टीको मान्छे हो। र एउटै कमिटीमा बसेका साथीहरू 36 वर्ष एउटै कमिटीमा त आदरणीय माधव नेपाल, आदरणीय जीएन खनाल, आदरणीय वामदेव गौतम, आदरणीय ईश्वर पोखरेल, उहाँहरू लगायतका 36 वर्ष एउटै कमिटीमा बसेर काम गरेका छन्। त्यसले गर्दाखेरि चाहिँ सीमा परब गयो, त्यसले परिस्थिति बिथोल्यो।
प्रकारान्तरले बैठक नै बिथोल्यो।
अब आज चाहिँ अब के भयो भने क्याबिनेट बस्ने 11 बजे बैठक छ, 12 बजे क्याबिनेट राखेको रहेछ। त्यसमा चाहिँ आदरणीय प्रचण्ड कमिटीले चाहिँ यो बैठकको बेलामा क्याबिनेट नराखेको भए हुन्थ्यो भनेर भन्नुभयो। त्यस हुनाले अब यो क्याबिनेट भएपछि अब आधा घन्टालाई स्थगित गरौँ भनेर स्थगित गर्नुभयो। स्थगित भइसकेपछि त्यसपछि फेरि सुरु भएको छैन। अनि म चाहिँ यो धेरै बेर भयो, अब म त हर्ट पेसेन्ट पनि हो, त्यसले गर्दाखेरि चाहिँ म चाहिँ अब धेरै बेर भयो भनेर त्यहाँ भएका साथीहरूलाई
भनेको अब बैठक यतिकै स्थगित हुन्छ।
यो दाइले भन्नुभयो नि कि।
आज मेरो विचारमा आज स्थायी समितिको बैठक बस्दैन, होइन, स्थायी समिति बैठक
जस्तै
बिचमा दुई
बस्दैन।
संसद अधिवेशन पनि
अध्यक्ष बीच भेटवार्ता अनि सचिवालय।
संसद अधिवेशन स्थगित भइसक्यो। अब त्यो चाहिँ अब होइन,
यो सङ्केत के हो संसद अधिवेशन?
हो सङ्केत के अब कसरी जान्छ?
अब त्यसको सङ्केत चाहिँ मैले पनि अहिले किन भन्दिनँ भने त्यो के अब थाहा नभएको कुरो बोल्नु भएन नि त। किन भयो भन्ने कुरो चाहिँ मैले पनि त्यो अधिवेशन त्यो आएपछि मात्रै थाहा पाएको मैले। त्यो यो फेसबुकमा आयो नि त, संसद अधिवेशन क्याबिनेटले त्यही एउटा मात्रै सिङ्गल निर्णय गर्यो भन्नुभयो। केही क्याबिनेट मन्त्री जानुभएको थियो, उहाँहरू पुग्दाखेरि बैठक सकिसकेको रहेछ। उहाँहरूले बताउनु भए अनुसार चाहिँ निर्णय यही भयो, आज साँझ 5 बजेबाट चाहिँ संसद अधिवेशन, यो अधिवेशन स्थगित भएको कुरा आयो। र यसको पछाडि के के कारण छ भन्ने कुरो चाहिँ म जब क्लियर हुन्न, किन मैले बोल्दाखेरि भनेको जुन प्रष्ट आज बिहान मैले बोल्दाखेरिको कुरो के हो भने इगोले काम गर्यो भन्ने मैले भने तपाईँहरूलाई म बताउन चाहन्छु इगो के हो भने अब 8औं महाधिवेशनमा आदरणीय माधव कमरेडले केपी नभइकन पार्टी नै चल्दैन, केपीलाई अध्यक्ष बनाउनुपर्छ भन्नुभयो। अशोक राई र म तल्लो तलामा थियौँ, मैले माधव कमरेडलाई भने जीएन कमरेड 39 सालदेखि 46 सालसम्म जुन बकाइदा पार्टी चलाउनु भयो, यो काठमाडौँमा चाहिँ भुइँ आधारित पार्टी थिएन, भुइँ आधारित बनाउनु भयो, उहाँलाई एक चान्स 8औँमा उहाँलाई अध्यक्ष बनाऊ, 9को अध्यक्ष केपी ओली भनेर भने 2 घन्टा कुराकानी गरेँ। आज मैले त्यहाँ खोलेँ, यो अहिलेसम्म भने पनि थिएन सबैलाई, माधव कमरेडलाई थाहा थियो, मलाई थाहा थियो, अरूलाई पनि थाहा पनि थाहा थिएन।